प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशमा लकडाउन, सबै सेवा बन्द, 109 जना क्वारेन्टिनमा। कोरोना विरुद्ध प्रदेश 2 को तयारी, मुख्यमन्त्री राउत भन्छन् संघीय सरकारको सहयोग चाहिन्छ। दुई दिनसम्म तनावग्रस्त कैलाली आज भने शान्त, लकडाउनका बेला व्यवसायको होम डेलिभरी सेवा। र लकडाउनको प्रभावकारी कार्यान्वयनमा स्थानीय सरकारको सक्रियता, क्वारेन्टिन लगायत स्वास्थ्य सेवामा सहयोग। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग सहरमा लकडाउनको कार्यान्वयन देखिए पनि गाउँमा आफ्नै गति, जहाँ किसानहरू खेतमा सामूहिक रूपमा काम गर्नमै व्यस्त रहेको सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सरकारले लकडाउन गरेको आज तेस्रो दिन पनि कर्णाली प्रदेशमा अत्यावश्यकीय कामकाज तथा सवारी साधन बाहेक सबै सेवा बन्द नै छन्। कर्णाली प्रदेशमा कतार र दुबईबाट आएका एक एक जना सहित 7 जनालाई होम क्वारेन्टाइन र 102 जनालाई सुर्खेतको क्वारेन्टाइनमा राखिएको छ।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न कर्णाली प्रदेश सरकारले बनाएको क्वारेन्टाइनहरूमा भारत, कतार र दुबईबाट आएका व्यक्तिहरूलाई राख्न थालिएको छ। कतारबाट आएका दैलेख घर भई सुर्खेत बसेका र दुबईबाट आएका पश्चिम सुर्खेतको बराताल गाउँपालिकाका गरी 2 जना सहित 7 जनालाई होम क्वारेन्टाइनमा राखिएको छ भने अन्य 102 जनालाई सुर्खेतको होटल र सामाजिक संस्थामा राखिएको छ। होम क्वारेन्टाइनमा बसेकाहरूलाई विशेष निगरानीमा राखिएको सुर्खेत प्रहरीले जनाएको छ। नेपाली सेनाले निर्माण गरेको क्वारेन्टाइनमा अझै काम पूरा नभएकाले उनीहरूलाई विशेष निगरानीमा राखिएको हो।
क्वारेन्टाइनमा बस्ने सन्दर्भमा चाहिँ अहिलेसम्म हाम्रो रेकर्डमा 102 जना देखिएको छ, जुन हिजो लिएको भन्ने कुराहरू रहेको छ। त्यसलाई अब अशोका होटलमा।
कर्णाली प्रदेशका स्थानीय तहले टोल विकास समितिलाई पनि सक्रिय बनाएको छ। टोल विकास समितिहरूले नयाँ तथा आशंका भएका व्यक्तिहरूका बारेमा नगरपालिका तथा गाउँपालिकालाई जानकारी दिने र उनीहरूले सम्बन्धित क्वारेन्टाइन तथा होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ।
टोल टोललाई जागरुक बनाएर हामीले के भनेका छौँ भने आफ्नो घरबाट को को बाहिर आउनुहुन्छ आफ्नो घरमा छिमेकमा उहाँहरूले जानकारी पाएसम्म हामी चाहिँ वडा कार्यालयलाई जानकारी दिने र हामी वडा कार्यालय मार्फत हामीले फेरि चाहिँ क्वारेन्टाइनमा जानकारी दिने र त्यति पनि तपाईहरुलाई असम्भव हुन्छ भने 9858031200मा जानकारी दिने भनेर हामी सबै टोललाई जानकारी गराएका छौँ।
कर्णाली प्रदेश सरकारले उच्च सतर्कता अपनाउन निजी तथा सरकारी अस्पतालहरूमा हटलाइन सेवा सञ्चालन गरेका छन्। उपचारका लागि आवश्यक परामर्श गर्नका लागि सम्बन्धित चिकित्सकहरूको नम्बर उपलब्ध गराएको छ। तर कोरोना भाइरसको शङ्कास्पद व्यक्तिहरूको स्वाब टेस्ट गर्ने उपकरण नहुँदा जोखिम रहेको चिकित्सकहरूले बताएका छन्।
एउटा स्वास्थ्यकर्मीलाई सुरक्षित हुनको लागि आवश्यक पर्ने सामग्रीहरू जस्तै हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ, पिपिई, व्यापक समाचारहरूमा, सोसियल मिडियाहरूमा हजुरहरूले हेरिरहनु भएको छ र फेस मास्क अनि ग्लोभ्सहरू, यो तिनवटा चिजहरू एकदम अत्यावश्यक चिजहरू, यो पनि हामीसँग पर्याप्त मात्रामा छ। र अर्को चाहिँ रोग पहिचानको उपकरण पनि, रोग पहिचानको लागि चाहिँ हामीले घाँटीभित्र खकार निकालेर काठमाडौँ पठाउनु पर्ने अवस्था छ। अहिले हवाई सेवाको सञ्चालनमा धेरै समस्या भएको कारणले पहिला जस्तो तुरुन्तै आजै स्याम्पल निकालेर भोलि पर्सिसम्म रिपोर्ट आउने अवस्था थियो भने अहिले चाहिँ केही दिन लाग्ने अवस्था देखिएको छ।
देशभर संक्रमणको त्रासलाई न्यूनीकरण गर्न सरकारले जिल्ला जिल्लामा कोरोना भाइरस परीक्षण गर्ने ल्याब सहित चिकित्सकलाई आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराई उच्च मनोबलका साथ चेक जाँचमा पठाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
जनकपुर धाम लगायत प्रदेश 2 का जिल्लाहरूमा सुरक्षाकर्मीको बाक्लो उपस्थितिका कारण लकडाउनको दोस्रो दिनपछि सडक सुनसान प्राय छन्। प्रदेश सरकार, स्थानीय सरकार लगायतका सरोकारवालाले सूचना र चेतनामूलक सन्देश प्रवाह गरेका छन्। कोरोना संक्रमणको रोकथामका लागि प्रदेश 2 सरकारको कस्तो तयारी छ त? यसै सन्दर्भमा हाम्रा जनकपुर सहकर्मी अनिल मिश्रले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गरेका छन्।
भारतका विभिन्न सहरमा रोजगारीका लागि गएका नेपालीहरू अहिले चाहिँ नेपाल फर्केका छन् र नाकाबाट मात्र नभई खुला क्षेत्रबाट पनि नेपाल भित्रिएको अवस्था छ। तिनीहरूको निगरानीका विषयमा चाहिँ के कस्तो चाहिँ सरकारले गर्दैछ?
हाम्रै घर परिवार, हाम्रै समाजका मान्छेहरू बाहिर जानुभएछ भने उहाँहरू पक्कै पनि आफ्नो गाउँठाउँ घर जान चाहन्छ। त्यसको लागि अब यहाँ पनि अब कति चाहिँ भारतीय अब टुरिस्टका रूपमा पनि आएका छन्, हिजो अस्ति तपाईँ थाहा पाउनुभयो होला, उहाँहरू पनि भारततिर जाए खोजिराख्नु भएको छ। रोजमर्राका काम गरेर यदि जीवनयापन गरिराख्नु भएछ भने पक्कै उहाँहरू बोर्डरमा छन् भने उहाँहरूलाई नल्याउन होइन, कहाँ आखिर छोड्ने, तर यहाँ ल्याएर उहाँहरूको लागि आइसोलेसन क्वारेन्टाइनहरूमा राख्ने व्यवस्था छ। यसै सन्दर्भमा हामी चाहिँ अब त्यस्ता आएकाहरूलाई जुन चाहिँ अहिले आइराख्नु भएछ उहाँहरूको लागि कसरी चाहिँ अब हामी एउटा जुन क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनको कुरा छ, सेल्फ आइसोलेसनका कुराहरू छन्, या कुनै एउटा निश्चित ठाउँमा राखेर उहाँहरूलाई केही समयको लागि 2 हप्तासम्म निगरानीको कुरा छ, त्यसमा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार र साथसाथै जुन स्थानीय अहिले सरकार स्थानीय जुन निकायहरू छन् उनीहरूको बिचमा समन्वय सहकार्य भएर गर्नु आजको आवश्यकता छ।
सीमा नाकामा बन्देज र लकडाउन समेत गरी सीमा नाकाको अवस्था के छ अहिले?
गुजरातबाट भारतीय अब एउटा टुरिस्टहरू त्यो चाहिँ अब 2 दिनदेखि त्यो नाकामा थिए, उनीहरूलाई उता चाहिँ सीतामढी हुँदै चाहिँ पुर्याइयो। हाम्रा पनि अब विभिन्न अलिकता रहेकाहरूको सन्दर्भमा पनि त्यो कुरा हुँदैछ। आसपासकै धेरै जसो ठाउँहरूमा पनि मैले जानकारी पाएअनुसार आएर बसेका पनि छन्, उनीहरू आउन पनि प्रयास गरिराखेका छन्। हाम्रो ज्युरिसडिक्सनभन्दा बाहिरको कुरा यो सङ्घीय सरकारको परराष्ट्र मन्त्रालयले लिने जिम्मा हो।
प्रदेशभित्र कोरोना फैलिन नदिन के के उपायहरू अपनाइएको छ, के के तयारी छ?
धेरैजसो अहिले चाहिँ हामी अब नयाँ संरचना भएकोले नयाँ अहिले चाहिँ हामीसँग धेरै किसिमका त्यस्ता स्रोत साधन नभएर पनि हामी के गर्न सकेका छौँ भन्दाखेरि प्रत्येक जिल्लाका जुन विपद व्यवस्थापन गर्ने प्रमुख जिल्लाधिकारीको जुन अध्यक्षतामा रहेको टिम छ, अब त्यसैले हामी मोबिलाइज गरेका छौँ। प्रत्येक जिल्लामा 50-50 लाखको दरले हामी चाहिँ दिएका छौँ। यहाँ गङ्गुलीमा रहेका तपाईँको मिथिला आयुर्वेद जुन कलेज छ त्यसलाई चाहिँ नेपाली सेनालाई दिएर त्यहाँ चाहिँ एउटा क्वारेन्टाइन तयार गर्ने भन्नुभएछ। त्यस्तै चाहिँ अब यहाँले अब वीरगन्जमा नारायणी हस्पिटलमा पनि आइसोलेसनको व्यवस्था गरिएको छ, नेसनल मेडिकल कलेजमा पनि 40-50 बेडको त्यहाँ पनि व्यवस्था गरिएको छ। त्यस्तै विभिन्न जिल्लाहरूमा बारामा तपाईँको कलैयामा अस्पतालमा गरिएको छ। हामीसँग कुनै पनि किसिमको कमी नहोस्, कुनै पनि किसिमका त्यस्तो अवस्था आएपछि हामीबाट गर्ने काममा कुनै किसिमको कोताही नहोस्, पहिलेदेखि हामी प्रिकसन गर्दैछौँ। अन्य ठाउँको पनि हामी आइडेन्टिफाई गर्दैछौँ जहाँ चाहिँ अब त्यो के भन्छन् यो क्वारेन्टाइन बनाउनको लागि अलगै राख्नको लागि त्यो पनि हामी लागेका छौँ। त्यसैले हाम्रो सीमित स्रोत साधनबाट हामीसँग हुने काममा एकदमै सिरियसली हामी लागेका छौँ।
स्वास्थ्यकर्मीहरूको एउटा चाहिँ कस्तो गुनासो छ भने हामीलाई चाहिँ सामान्य एउटा पन्जा र मास्क मात्रै छ, हामी आफै असुरक्षित छौँ। यस्तो अवस्थामा जनशक्ति र उपकरणको अवस्था के छ?
आखिर उहाँहरूको पनि जीवन छ नि, अरूको त्यो कस्तो अब रोग छ भने तपाईँ हामीलाई अब हामी पढिरहेका छौँ दिनहुँ, जुन जुन मुलुकमा यो किसिमको अवस्था छ त्यहाँ सबभन्दा बढी भिक्टिम्स हुने यही चाहिँ मेडिकल टिम नै रहेछ। उहाँहरूले उठाएको कुरा एकदमै सही छ, त्यसमा पनि हामी गम्भीर छौँ। हामीसँग हुने जे जति छ त्यसमा हामी उपलब्ध गराइरहेका छौँ। हामीसँग नहुने जुन हामीसँग जुन इक्विपमेन्ट्सहरू छन्, टुल्सहरू छन् या त्यस किसिमका जुन चाहिने औषधि उपकरणहरू छन् त्यो सङ्घीय सरकार र खासमा भन्ने हो भने जुन किसिमको अब माननीय उप प्रधानमन्त्रीजीकै अध्यक्षतामा रहेको जुन ऊहरूसँग छ, टिम छ, त्योसँग हामी चाहिँ नियमित सम्पर्कमा छौँ र हामी उहाँहरूलाई अनुरोध गरिरहेछौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन आह्वान गरेको पहिलो र दोस्रो दिन तनाव बेहोरेको कैलाली आज भने शान्त छ। दैनिक उपभोग्य वस्तुको सहजताका लागि केही व्यवसायीले होम डेलिभरी नै सुरु गरेका छन्।
लकडाउनको तेस्रो दिन सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी लगायत यस क्षेत्रका सबै बजारहरू ठप्प छन्। पहिलो र दोस्रो दिन केही मानिसहरू बाहिर आए पनि तेस्रो दिन भने बजार सुनसान छ। अत्यावश्यक काम बाहेक मान्छेहरू बाहिर निस्किएका छैनन्। दैनिक उपभोग्य वस्तु, पेट्रोलियम पदार्थ, डेरी, तरकारी पसल लगायत अत्यावश्यक पसलहरू सुचारू गरिएको छ। कतिपय पसलहरूले दैनिक उपभोग्य वस्तुलाई होम डेलिभरीको व्यवस्था समेत बनाइदिएपछि अझ सहज भएको छ। सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा केही बिरामीहरू भर्ना गरिएका छन्। नमुना परीक्षणका लागि ल्याब नहुँदा काठमाडौँ पठाउन समस्या भइरहेको चिकित्सकहरूले बताएका छन्। यसै विषयमा कुराकानी गर्न सेती प्रादेशिक अस्पतालका emergency in-charge doctor Jagdish Joshi हामीसँग हुनुहुन्छ। अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा कति केस देखिएका छन् र कतिमा पोजिटिभ देखिएको छ र कति नेगेटिभ छ, जानकारी दिनुहोस् न।
अहिलेसम्म हामीले जम्मा 16 जनाको चाहिँ परीक्षणको लागि थ्रोट स्वाब चाहिँ काठमाडौँ स्थित जनस्वास्थ्य प्रयोगशालामा पठाएका छौँ भने 8वटाको रिपोर्ट चाहिँ कोभिड-19 नेगेटिभ छ, एउटामा चाहिँ इन्फ्लुएन्जा देखिएको थियो भने 8वटाको रिजल्ट चाहिँ हिजो भर्खरै अब यो लकडाउनको कारणले गर्दा चाहिँ हामीलाई यो यातायातको सेवाहरू ठप्प भइसकेपछि अलि कठिन भएको थियो। अब विभिन्न निकायहरूसँग छलफल गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ महाकाली अस्पतालको एउटा गाडीमा चाहिँ त्यो स्याम्पलहरू हिजो पठाएका छौँ र त्यसरी व्यवस्थापन गरेका छौँ।
हवाई सेवा बन्द भएका कारण ल्याब जाँच गराउन अलिकति गाह्रो भइरहेको छ। यसलाई कसरी सहज बनाउन सकिन्छ होला, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो लकडाउनको उद्देश्य भनेको घरमा होइन आइसोलेसन भन्नुहोस् अथवा क्वारेन्टाइन भन्नुहोस्, एउटा सुरक्षित स्थानमा बस्ने हो र यो महामारी म्याक्सिमम मान्छेमा नफैलियोस् भन्नको लागि यस्तो लिएको सकारात्मक कदम हो। यसलाई यो हामी सबैले पब्लिकले पनि बुझ्न एकदमै आवश्यक छ। यस्तो अवस्थामा जस्तो अब यी जटिलका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि अब हवाई माध्यमबाट गर्दाखेरि खर्च पनि धेरै हुन्छ हेर्नुहोस् होइन। त्योभन्दा बरु एक दुईवटा दुई तिनवटा एम्बुलेन्सहरू धेरै पनि चाहिँदैन, दुईवटा एम्बुलेन्स भए पनि सुदूरपश्चिम सरकारले अथवा सङ्घीय सरकारले हाम्रो प्रदेशलाई यहाँ भएको स्याम्पलहरू कलेक्ट गरेर प्रत्येक दिनमा एक दिनमा एउटा एम्बुलेन्स मात्रै गुडाइदियो भने पनि यो समस्याको समाधान त भइ नै हाल्छ। यो त्यति ठुलो कुरा जस्तो लागेन मलाई, तर सरकारको चाहिँ त्यो अब इच्छा शक्ति हुनु पर्यो यसमा।
अरू तयारी कस्तो छ अहिले यो अब स्क्रिनिङ निगरानी कक्षको अरू तयारी कस्तो छ?
अब स्क्रिनिङ हामीले हेर्नुहोस्, अब ज्वरो क्लिनिकहरू सुरु गरेका छौँ। हामीले ट्रायज सुरुमै गेटमै नै ट्रायज सिस्टम गरेका छौँ। ज्वरो आउनेलाई ज्वरो क्लिनिकमा पठाउँछौँ, त्यहाँ फेरि अझ स्पेसिफिक त्यहाँ ट्रायज हुन्छ। यो WHO case definition अनुसार मिलेको केसहरूलाई हामीले चाहिँ आइसोलेसन वार्डमा राखेर उपचार गर्ने गरिरहेका छौँ। हाल अहिले आजको दिनमा पनि 9 जना हामीसँग त्यस्तो बिरामीहरू छन् भने बाँकीका ज्वरोको बिरामीहरूलाई हेर्ने अलग्गै स्थानहरू बनाएका छौँ। जनचेतनाको लागि माइकिङबाट गर्ने गरेका छौँ।
लकडाउनका कारण बजार पूर्ण रूपमा सुनसान छ। यद्यपि प्रहरी प्रशासनले दैनिक उपभोग्य वस्तुका किराना पसलहरू, डेरी पसल र तरकारी पसललाई भने केही घण्टाका लागि सुचारू गर्न दिएको छ। व्यवसायीहरूले भने किराना पसलमा भिडभाड हुँदा जोखिम बढ्न सक्ने भन्दै यतिखेर होम डेलिभरीको समेत व्यवस्था गरेका छन्।
मतलब 7 बजेदेखि बिहान 11 बजेसम्म अनि साँझ 4 बजेदेखि 8 बजेसम्म चाहिँ खोल्नु भनेको छ। सहज रूपले यहाँका जनताहरूलाई सहज होस् भनेर अलिक किनमेलको लागि र हाम्रो सम्पूर्ण रातोपुल यो के भन्छ रातोपुलको प्रकार यो रातोपुलका सम्पूर्ण बासिन्दाहरू सहज हिसाबले मैले चाहिँ होम डेलिभरी पनि गर्ने गरेको छु हजुरको। अनि टेलिफोन नम्बर पनि दिने गरेको छु हजुर सबलाई। त्यही अनुसार हाम्रो चाहिँ यहाँको स्टाफ चाहिँ होम डेलिभरी चाहिँ तपाईँको दिने।
भारतका विभिन्न ठाउँबाट आएकालाई यहाँका धेरैजसो स्थानीय तहले क्वारेन्टाइनमा राखे पनि कतिपय ठाउँमा क्वारेन्टाइन नबसी सिधै घर गएका कारण जोखिम बढेको स्थानीयले बताएका छन्। धनगढीसँग जोडिएको गौरीफन्टा सीमा नाकाबाट मङ्गलबार रातिपछि कोही नागरिक पनि नेपाल भित्रिएका छैनन्। अत्यावश्यक सामानको ढुवानी भने निर्बाध रूपमा भइरहेको प्रशासनले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ टेकराज जोशी, धनगढी, कैलाली।
धेरैजसो स्थानमा स्थानीय सरकार र अन्य सरोकारवाला निकायबीच कोरोना जोखिम न्यूनीकरणका लागि समन्वयात्मक पहल हुन सकेको छैन। राजधानीभन्दा केही पर धादिङको अवस्था कस्तो छ त?
कोरोना संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेको तेस्रो दिन बिहिबार हुँदा जिल्ला सदरमुकाम धादिङ बेसी लगायत सबै बजार क्षेत्र चकमन्न बनेको छ। पृथ्वी राजमार्ग र बजार क्षेत्रमा एम्बुलेन्स लगायत सरकारले तोकेको अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलेका छैनन्। जिल्लामा आवागमन रोकिएको भए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै तयारीलाई तीव्रता दिएको छ।
मुख्य नाकाहरू र बजार क्षेत्रमा प्रहरीले कडाई गरेको छ भने सम्भावित जोखिममा रहेका व्यक्तिहरूलाई स्वास्थ्य संस्थासम्म ल्याउन प्रहरीले सहजीकरण गरिरहेको छ।
बाहिरबाट जस्तोहरूको छिमेकी मित्र राष्ट्र भारत लगायत अन्य मुलुक विदेशबाट आएका, सायद त्यो गल्फ कन्ट्रीबाट आएका मान्छेहरूको पनि स्थानीय निकायसँग र स्थानीय जनप्रतिनिधि लगायत उहाँहरूसँग आबद्ध संस्थाहरूसँग समन्वय गरी उनीहरूको डेटा लिने काम र अपडेट गर्ने काम पनि भएको छ भने त्यो मध्ये शङ्कास्पदहरूलाई, शङ्का त नभनौँ, हामीले अब क्वारेन्टाइन राख्नु जरुरी छ भने कतिलाई होम क्वारेन्टाइनको लागि पनि सल्लाह दिएका छौँ।
कोरोना संक्रमणबाट जोगिन सरकारले गरेको लकडाउनको समयमा स्थानीयलाई दैनिक उपभोग्य सामग्री सहजसँग वितरण गर्न उद्योग वाणिज्य सङ्घ धादिङले समन्वय गरिरहेको बताएको छ।
अहिले लगभग यो समय अवधिभरि चाहिँ खाद्यान्न 10-15 दिनको लागि चाहिँ सबैले आफू आफ्नो सुरक्षित गरिसकेको छ र गाउँको लागि लगभग 3 महिनाको लागि सुरक्षित भइसकेको छ भने बजारलाई 1 महिनाको लागि चाहिँ खाद्यान्न हामीसँग छ भन्ने चाहिँ हाम्रो होलसेलर व्यवसायीहरूबाट त्यो जानकारी आएको छ।
यता सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घ, रेडक्रस, प्रहरी र नेपाली सेना लगायतको सहकार्यमा स्थानीय खुल्ला मञ्चमा क्वारेन्टाइन निर्माण गरिएको छ। सदरमुकाममा नीलकण्ठ नगरपालिकाले क्वारेन्टाइन निर्माण गरी त्यहाँ बसेकाहरूलाई खाद्यान्न लगायतको व्यवस्थापन गरेको छ। सम्भावित जोखिमलाई मध्यनजर गरी सबै स्थानीय निकायहरूले क्वारेन्टाइन निर्माणसँगै अन्य व्यवस्थापनमा लागिरहेका छन्।
विशेष गरेर विदेशबाट आउने चाहिँ नगरवासीहरूलाई चाहिँ हामीले सबैमा लिस्टिङ गरेका छौँ। त्यो लिस्टिङ अनुसारको चाहिँ अहिले भर्खर पनि मैले 5 नम्बरबाट 15-20 जना मान्छेहरू आउँदैछन् भनेर चाहिँ सुनेको छु र अहिले खबर मलाई आएको थियो र अब चाहिँ हामी क्वारेन्टाइनमा राख्छौँ।
सम्भावित विपद न्यूनीकरणका लागि स्थानीय सरकार, सङ्घ संस्थाले गरेको प्रयासमा यति बेला स्थानीयवासीले पनि संयम भएर साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनको आज तेस्रो दिन सप्तरीमा अरू दिनको तुलनामा सभ्य र मर्यादित देखिएको छ। प्रायः दिनभरि सदरमुकाम राजविराज सुनसान देखिए पनि चेतना अभावले ग्रामीण क्षेत्रमा बाहिर निस्किने र समूहगत रूपमा खेतमा काम गर्ने क्रम भने यथावत देखिएको छ।
सप्तरीमा आज लकडाउनको तेस्रो दिन पछिल्लो दुई दिनको तुलनामा आज चाहिँ अलि राम्ररी सर्वसाधारणले मानेको अवस्था छ। अधिकांश अत्यावश्यक काम बाहेकका अवस्थामा सर्वसाधारणहरू प्राय घरमै बसेको अवस्था छ।
कोरोनाको संक्रमण रोक्नका लागि लागू गरिएको लकडाउनमा आज अस्पतालमा भर्ना भएका बिरामी र तिनका कुरुवालाई खाना पुर्याउन, औषधि खरिद गर्न सहितका अति आवश्यक कामका लागि मात्रै सर्वसाधारण बाहिर निस्किएको देखियो। सप्तरीका नागरिक अगुवाहरूले कोरोनाको संक्रमणबाट जोगिन एकमात्र उपाय घरमै बस्नुपर्ने भएकाले सबैले लकडाउनको पालना गर्नुपर्ने सुझाव दिएका छन्।
सामाजिक रूपमा एक अर्काबाट एकदमै टाढा बस्नुपर्ने, अब योभन्दा अर्को विकल्प पनि हामीसँग देखिँदैन हामी जस्ता देशमा। त्यसो भएर अहिलेको समयमा सरकारको आग्रहलाई मान्दै आफ्नो घरमा बस्नु नै सबभन्दा ठुलो तपाईँलाई यो रोगबाट बच्ने उपाय पनि हो र एक मात्र विकल्प पनि हो। हामी पनि त्यस्तै गरिरहेका छौँ र सबैलाई त्यस्तै गर्न हामी आग्रह पनि गरिरहेका छौँ।
सरकारले लगाएको लकडाउनको आफूहरू पनि पूर्ण रूपमा पालना गरेको र सबैले पालना गर्नुपर्ने यहाँका राजनीतिक कर्मीहरूको भनाइ छ। तर लकडाउनले दैनिक उपभोगका सामान अभाव भइरहेको अवस्थामा यसतर्फ स्थानीय सरकार र प्रशासनको ध्यान जानुपर्ने बताएका छन्। राजविराजमा बिहानको समयमा हटिया सञ्चालन गर्दा एकाएक भिड हुने गरेकाले दिनभरिको लकडाउनको पनि खासै अर्थ रहँदैन। त्यसैले दैनिक उपभोगको सामान स्थानीय तहहरूबाटै घर घरमा बिक्री वितरण गर्नेतर्फ ध्यान दिनु जरुरी छ। यसबाहेक कोरोना संक्रमण सम्बन्धी ग्रामीण क्षेत्रमा चेतना फैलाउन जरुरी देखिएको छ। सप्तरीमा कोरोनाको संक्रमण बढ्न नदिन अहिलेसम्म 215 बेडको क्वारेन्टाइन निर्माण भएको छ भने आइसोलेसनका लागि सरकारी र निजी अस्पतालमा कुल 56 बेड छुट्याएको स्वास्थ्य कार्यालयले जनाएको छ। अहिलेसम्म सप्तरीको विभिन्न ठाउँको क्वारेन्टाइनमा 36 जनालाई राखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।